नेपालमा नेपाली भाषा बाहेक दोस्रो र तेस्रो भन्दा बढी बोलिने भाषा मैथिली र भोजपुरी हो। यो भाषालाई हालसालै रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हटाइएको छ भन्ने कुरो सुन्नमा आएको छ। मैथिली भाषामा 2049 सालदेखि नियमित रूपमा दैनिक 5 मिनेटको समाचार सम्प्रेषण भइरहेको थियो भने साप्ताहिक रूपमा 1 घण्टाको कार्यक्रम प्रसारण भइरहेको थियो। भोजपुरी भाषामा पनि 2051 सालदेखि अविच्छिन्न दैनिक 5 मिनेटको समाचार प्रसारण गरिन्थ्यो भने साप्ताहिक रूपमा पनि 1 घण्टाको कार्यक्रम प्रसारण गरिन्थ्यो। यो यथार्थ हो कि हामी सङ्घीयताको अभ्यासमा छौँ। प्रदेश स्तरका प्रभावशाली भाषाहरूलाई प्रदेशमै समुचित स्थान दिने वा सङ्घीय सरकारको नियन्त्रणमा रहेका संस्थाहरूलाई प्रदेश स्तरमा केन्द्रित गराउने प्रयासहरू पनि भइरहेका हुन सक्छन्। मैथिली भाषा जस्तो भाषा जो मात्रै एउटा प्रदेशमा सीमित छैन। म जहाँबाट प्रतिनिधित्व गर्छु, जुन प्रदेशबाट, त्यो 1 नम्बर प्रदेश हो, त्यहाँ पनि मैथिली भाषीहरूको प्रभावशाली सङ्ख्या रहेको छ। राजधानी काठमाडौँमै पनि लाखौँ मैथिली र भोजपुरी भाषी नागरिकहरूको बसोबास छ। केन्द्रीय प्रसारण मार्फत आफ्नो भाषामा सुसूचित हुने र कार्यक्रमबाट भावनात्मक सम्बन्ध स्थापित गर्न पाउनेहरूले यो निर्णयबाट बडो निराश हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। सरकारी सञ्चार माध्यमबाट नेपालकै एउटा प्रमुख भाषामा समाचार, विचार, सूचना सम्प्रेषित भई आम जनमा सहजताका साथ पुग्ने माध्यमलाई सम्बन्धित निकायले किन रोकेको होला? विश्वास गर्न त गाह्रो छ, तर वास्तवमा भइरहेको यस्तै छ। म यसमा चाहिँ वास्तवमा निकै चिन्तित छु। सम्माननीय अध्यक्ष महोदय, मैथिली भाषा भनेको मैथिली भाषा मात्रै होइन, एउटा संस्कृति हो, एउटा सभ्यता हो र हाम्रो प्राचीन परम्परा पनि हो। सम्पूर्ण आर्यवर्त खण्डको समुन्नत र प्राचीन भाषा मैथिलीको इतिहास बिना नेपाल पूर्ण हुनै सक्दैन। मिथिला नरेश जनककी छोरी सीताको अर्को नाम मैथिली पनि हो र यो भाषा नेपालको राष्ट्रिय विभूति जनक र जानकीसँग जोडिएको छ। सिमरौनगढको कर्णाटक कालमा पनि संस्कृत र तामिल भाषापछि पहिलो गद्य ग्रन्थ यहाँलाई थाहा होला, वर्णरत्नाकर मैथिली भाषामै लेखिएको थियो। 14औं शताब्दीमा सिमरौनगढमा नै यो धूर्त समागम भन्ने ग्रन्थ पनि लेखिएको थियो। उपत्यकाको साहित्यिक र सांस्कृतिक वैभवमा मैथिली भाषाको महत्त्वपूर्ण स्थान त छ र त्यसको साँचीको रूपमा हाम्रै राष्ट्रिय अभिलेखालयमा सयौं पाण्डुलिपिहरू सुरक्षित छन्। उपत्यकाको मन्दिर, पाटी, पौवाहरूमा त्यसका जीवित रूप अझै पनि हेर्न सकिन्छ, सुन्न पनि सकिन्छ। जति बेला मैथिली भाषी क्षेत्रमा मैथिली भाषा बाह्य आक्रमणकारीका कारण असुरक्षित हुँदै थियो, त्यति बेला नेपाल अर्थात् काठमाडौँ उपत्यकाले मैथिली भाषालाई संरक्षण गरेको इतिहास छ, मैथिली भाषालाई बोकेको इतिहास छ। के त्यो हाम्रो इतिहास होइन? के त्यो भाषालाई कुनै प्रकारले राजकीय सम्मानबाट वञ्चितीमा पार्नु उचित हो? सानो तथा सुन्दर देश नेपालमा भाषिक र सांस्कृतिक विविधता हुनु अत्यन्तै बलियो पक्ष हो। भाषा वैज्ञानिकहरू भन्छन्, संसारमा दैनिक रूपमा भाषाहरू लोप हुने क्रम बढ्दो छ। अर्थात् साप्ताहिक, महिना, वार्षिक रूपमा कैयौँ भाषाहरू लोप भइरहेका छन् होला। मानव समुदाय विकासको साक्षी हो ती भाषाहरू, जुन भाषालाई विगतका सत्ता र बजारले निल्दै गएको छ। आज मैथिली र भोजपुरी जस्तै धेरैजसो नेपालका भाषामाथि सङ्कटको अवस्था छ। विगतमा भएको कमी कमजोरी र बाह्य भाषाको विस्तार गर्ने नीतिका कारण पनि हाम्रा भाषाहरू असुरक्षामा परेका छन्। बाह्य भाषालाई मान्यता दिनु हुँदैन, बरु नेपालकै भाषाहरूलाई अझ शक्तिशाली, समृद्ध अनि सम्मानित बनाउनु पर्छ भन्ने सदिच्छा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि छ। केन्द्रीय प्रसारण, केन्द्रीय प्रकाशन, केन्द्रीय कला र सृजनात्मक कामहरूको सरकारबाट हुने प्रयत्नहरूको अर्थ कुनै एउटा भाषाको लागि कदापि होइन, हुन पनि सक्दैन। क्रमशः नेपालको अन्य भाषाहरूलाई संरक्षण र सम्वर्धन गर्न सरकारका सञ्चार माध्यम, एकाडेमीहरू वा आवश्यकता परेमा समृद्ध भाषाहरूका छुट्टै एकाडेमीहरू स्थापित गरेर सरकारले भाषाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्ने केन्द्रको स्वामित्वमा रहेका संस्थाहरूबाट हटाइनुलाई उचित मान्न सकिँदैन। त्यसैले सत्य के हो जानकारी पाउन म सम्बन्धित निकायमा अनुरोध गर्दछु। सकेसम्म भएको त्रुटिलाई अविलम्ब सच्याउनेतर्फ समेत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।